बानेश्वरमा धम्कीसहित स्थानीयले गरे डाक्टर-नर्स बसेको घर भनेर न्युज पढ्नुभयो होला हैन?
यो न्युज पढ्नुभयो नि, सुन्नुभयो नि, थाहा पाउनुभयो नि। र सेम घटना चितवनमा पनि अलि अगाडि सुन्नुभयो, थाहा पाउनुभयो, अरू त्यो बाहेक अरू ठाउँमा पनि थाहा पाउनुभयो होइन। बिरामी ल्याएर राख्ने कुरामा ल बिरामीलाई चाहिँ आफ्नो टोलमा सुरक्षित राखेको छैन भने, बिरामीहरू अरू ठाउँबाट उठाएर ल्याएर राखेको छ र सुरक्षित राखेको छैन भने भन्नु बोल्न पाउनु स्थानीयको पनि हक हितको कुरा हो। सुरक्षित गर्नु पर्यो हाम्रो टोललाई पनि भन्न पाउनु पर्यो उनीहरूले पनि। तर डक्टरहरू जो सुरक्षित भएर काम आफ्नो ज्यान जोखिममा राखेर जो काम गरिरहेको छ उनीहरू चाहिँ सरकारसित समन्वय गरेर त्यहाँ बसिरहेको छ। यो चाहिँ स्थानीयलाई प्रब्लम कसरी हुनसक्छ? हेल्थ वर्कर चाहिँदैन। पुरा समाचार हेर्नुहोस्। बानेश्वरमा धम्कीसहित स्थानीयले गरे डाक्टर-नर्स बसेको घर घेराउ। हेर्नु है, डाक्टर-नर्स जुन घरमा बसिरहेको थियो त्यो घरलाई यति मान्छे सबै आएर घेराउ गरेर धम्की। काठमाडौँ राजधानीको बानेश्वर स्थित मिलन चोकका स्थानीयहरूले डाक्टर-नर्स लगायत स्वास्थ्यकर्मी बसेको घर घेराउ गरेका छन्। शनिबार बिहान उनीहरूले होस्टेलको सञ्चालकलाई गाली गलौजसहित स्वास्थ्यकर्मीलाई नराख्न धम्क्याएका हुन् है। अब देशको स्वास्थ्यकर्मी सिभिल अस्पतालमा काम गर्ने स्वास्थ्यकर्मी राखेका है Lord Buddha boys and girls होस्टेलका सञ्चालक रोहित राणालाई उनीहरूले धम्क्याउँदै 50-60 जनाको टोली घर घेराउ गरेको राणाले रातो पार्टीलाई जानकारी दिए। रातो पार्टीमा यो न्युज छ, घर घेराउ गरेर यसरी धपाउँदै गरेको है। बलभद्र मार्गका टोल विकास समितिका अध्यक्ष सुदर्शन गौतम र सचिव दिनेश खड्काको नेतृत्वमा आएका स्थानीयले कोरोनाको महामारीको समयमा अनुमति बिना किन स्वास्थ्यकर्मीलाई होस्टेलमा राखेको भनेर उनीहरूलाई धम्की दिएको बताएका छन् है। स्वास्थ्यकर्मीहरू चाहिँ घरभित्र बसेको हेर्नु है। उनले भने बिहानै आएर उनीहरूले हुलदङ्गा गर्न खोजे, घर घेराउ गरेर धम्की पनि दिए। स्वास्थ्यकर्मी होस्टेलमा राखेका कारणले मलाई दुर्व्यवहार गरे। बानेश्वरमा दुईवटा होस्टेल सञ्चालन गरेका राणाले खाली भएको एउटा होस्टेलमा भदौ 4 गतेदेखि केही स्वास्थ्यकर्मीलाई राखेका थिए। अस्पतालमा कार्यरत स्वास्थ्यकर्मीलाई सुरक्षित रूपमा राख्नका लागि अस्पतालले उनीहरूसँग आन्तरिक सहमति पनि गरेको थियो। स्वास्थ्यकर्मीबाट कोरोना सर्न सक्ने भन्दै विभिन्न ठाउँमा दुर्व्यवहारको घटना आएको छ है। चितवनमा पनि अलि अगाडि त्यही घटना आएको थियो। सरकारले कोरोनाको उपचारमा खटिएका स्वास्थ्यकर्मीलाई दुर्व्यवहार नगर्न आग्रह गर्दै आएको छ भने यदि कसैले दुर्व्यवहार गरेको पाइएमा कानुन अनुसार कारवाही हुने पनि स्पष्ट पारेको छ। त्यति हुँदा पनि हेर्नुहोस् है इमेज, घर घेराउ गर्न टोली भिड गरेर आएछन्। एकजना मित्र आशिष श्रेष्ठ उहाँले लेख्नुहुन्छ, घरबाट निकाल, टोलबाट निकाल, अस्पतालबाट पनि निकाल, अनि तिमी बिरामी पर्दा कहाँ आउँछौ? बिरामी त हामी पनि पर्दछौँ। मृत्युलाई हत्केलामा राखी तिम्रो उपचार गर्दछौँ। कोरोनाबाट त बचिएला, तर तपाईँको दुर्व्यवहारबाट मलाई कसले बचाउने? यो कपिड भनेर लेख्नु भएको छ उहाँले। भनेपछि सबैले यो सेयर गरिराख्नु भएको, सबै हेल्थ वर्करहरूले यो पोस्ट सेयर गरिराख्नु भएको छ। हेल्थ वर्करले मात्रै नभए म लगायतका जसले सपोर्ट गरिरहेको छौँ हेल्थ वर्करलाई, उहाँहरूले पनि सेयर गर्नु भएको छ है। अब तपाईँहरू आफ्नो टोलमा हेल्थ वर्करलाई बस्नै दिनु चाहनुहुन्न, सर हस्पिटलतिर काम गर्ने कसैलाई बस्नै दिन चाहनुहुन्न, पुलिस लाइनमा जो चाहिँ फ्रन्ट लाइन वर्कर्स भएर काम गरिरहनु कसैलाई पनि बस्न दिन चाहनुहुन्न भने पहिला टोलबाटै त्यस्तो मान्छे सबै हटाउनु पऱ्यो भन्नुहोस्। हाम्रो टोलमा त्यो ठिक छैन भन्नुहोस्। कहिले तपाईँ आफू बिरामी हुँदा हस्पिटल नजानुहोस्, डक्टरै चाहिँदैन जस्तो गर्नुहुन्छ, नर्सै चाहिँदैन जस्तो गर्नुहुन्छ भने कोरोना सर्ला भन्ने डरले यति डर लाग्छ भने त्यहाँ गएर हटाउने आँट गर्न चाहिँ, त्यहाँ गएर विरोध गर्न चाहिँ तपाईँलाई केही डर लागेन? कस्तो बेफक भइसक्यो मान्छेहरू यार। कोरोना लाग्छ ठिक हुन्छ, त्यो त ठुलो कुरै भएन नि। डक्टरलाई समाजमा बस्नै नदिने, नर्सलाई समाजमा बस्नै नदिने, यस्तो कन्सेप्ट के गरे भने अलि अगाडि चितवनमा नि यही घटना भयो भन्दा कति रिस उठिरहेको थियो। यो चाहिँ अलि अति नै भयो कि हामी आफू बुझ्ने नभए हो कि बुझाउने नभए। अब टोलका अब अध्यक्षहरू नै मेन मेन मान्छेहरू नै जो जो टोलबाट छानेर गएको चिनिएका मान्छे छन् उनीहरू नै मिलेर यसमा लाग्नु भने त कति नचाहिँदो काम जस्तो भएन यो। अनि देशले खोजेको यही हो, परिवर्तन यही हो। हेल्थ वर्कर है, अब यस्तो कुरा गरौँ, हस्पिटलमा डक्टर कतिजना हुन्छन्, एसिस्टेन्टहरू कति हुन्छन्, नर्स कति हुन्छन् होइन, त्यसपछि झाडु लाउने, पुस्ने, गेट खोल्ने, गार्डहरू, सामान लिएर आउने पुऱ्याउने, ड्राइभरहरू, सबै चिज सोच्नुहोस्। हरेक ठाउँमा हरेक हस्पिटलमा नेपालको सबैभन्दा धेरै हस्पिटललाई च्यापेर बसेको त काठमाडौँ र चितवन होला, यहाँ कति होला नि त्यो सोच्नुहोस्। त्यसपछि यी सबै वर्करहरू चाहिँ कति फिचारेर बस्या होला नि त्यो सोच्नुहोस्। अब सबैलाई निकालिदिने कुरा गर्नुहुन्छ तपाईँ, त्यसपछि जिन्दगीभर बिरामी परेपछि डक्टर कहाँ नगएर कहाँ जानुहुन्छ? अब फेरि झाँक्री लाउनु जाने यो गर्दै कि फुक्ने हो खरानी हातमा लिएर के गर्ने विचार छ र? के कन्सेप्टले तपाईँले डक्टरहरूलाई चाहिँ धपाउनु पऱ्यो हटाउनु पऱ्यो भन्न जानुभयो? सुरक्षित राख्नु पऱ्यो भनेर माग गर्नुहोस् न, मागै गर्ने भए इनफ is इनफले त्यो माग गर्दा सुरक्षित हुनु पऱ्यो भनेर माग गर्दा यिनीहरू झोले हुन् भनेर लेबल लगाएर आन्दोलनै सेलाउन पारियो। देश बाटो छ, नेताहरू धेरै बाटो छन्, झोले नै काम गरे भए पनि काम त राम्रो गरे हो भन्ने कुरा किन मान्छेले बुझ्न चाहेन? मान्छेलाई बुझ्नै छैन। मान्छेलाई कसरी योलाई निष्क्रिय पारौँ, कसरी यो आन्दोलनलाई फेल पारौँ छ। किनभने मान्छेहरू सबै नेताको चाकडीबाजी नै हो। हामीले नेता त्यही छान्या न हो, कसरी जित्यो त? हामीले भोट नहाले भए हामी चाकडी गर्ने सबैले भोट हाले हो नि। तपाईँ चाकडी गर्दिनँ, म नेतागिरी गर्दिनँ, मलाई यस्तोमा लेनदेन छैन, मतलब छैन भनेर जतिले गफ दिनुहुन्छ नि, भित्रभित्र यो मेरो पार्टी हो, यो मेरो ऊ हो, यसलाई भोट दिने हो, यो मेरो आफ्नो मान्छे भोलि मलाई सहयोग गर्छ, यस्तै कन्सेप्ट मात्रै राख्नुहुन्छ। भोलि यसले देश राम्रो बनाउँछ, यसले ठाउँ इम्प्रुभ गराउँछ, यसमा कसैलाई ध्यान छैन। अनि त्यही चिजले के बिग्रिन्छ, यस्तै हुन्छ। लास्टमा गयो एभ्रिथिङमा डिस्ट्रोय। अब गरिरहेको गरी खाइरहेको डक्टरलाई बस्न नदिने, उसले गएर आफ्नो जिउ जोखिममा आएर आफू ठिक हुँदा पनि बिरामीलाई ठिक गर्छु भनेर रिस्क लिएर गयो भने उपचारै नभएको चिजको उपचार गर्न जानु भने त होइन र। आफू मरे नि मर्छु भनेर सिधै कफन बाँधेर हिँडे जस्तो भएन, कात्रो किनेर राख म गएँ भनेर हिँडे जस्तो भएन, मर्न हिँडे जस्तो भएन। त्यस्तै रिस्क लिएर जाने मान्छेलाई टोलबाट निकाल्नु पर्यो भएन भन्दै हिँड्ने, कस्तो मूर्खहरू। अनि अब गर्न त ठुलै चिज गरे, यस हामीले टोललाई बचायौँ भन्ने फिल भयो होला। अनि भोलि एउटा टोलको कसैलाई केही भयो भने त्यो टोलका चाहिँ कोही डक्टर भट्ट जाँदैन, कसैलाई नर्स चाहिँदैन, कसैलाई हस्पिटलमा झाडु पोछा लाउने चाहिँदैन, कसैलाई हस्पिटलमा सामान बोकेर जाने मान्छे चाहिँदैन, कसैलाई हस्पिटलको एम्बुलेन्सको ड्राइभरहरू चाहिँदैन, कसैलाई केही पनि चाहिँदैन। त्यस्तो सेल्फ सफिसियन्ट भइसक्यो सबै। यो यस्तो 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 जे जे हुन्छ नि, यस्ता घटनाहरूले हामी किन पछाडिरहेछौँ देखाउँछ कि है। देश चाहिँ अहिले एसियाको दोस्रो गरिब राष्ट्रमा परेको, कुन देशपछि थाहा छ? नर्थ कोरिया होला नम्बर 1मा, हामी नम्बर 2मा देखाएको छ। नर्थ कोरिया किन? सबै देशले स्याङ्सन लगाएको छ त्यही भएर। तर उनीहरूसित त्यति हुँदा पनि कुनै देशसित डराउनु परेको छैन, झुक्न परेको छैन, आफ्नै हतियार छ भने आफै शानसित भन्न सक्यो। हामी नम्बर 2 हो त, त्यसो भए हामी नै नम्बर 1 होला। यो जुन जुन चलिरहेको छ यो चिजलाई कसरी कन्ट्रोल गर्नेमा कसैको ध्यान जाओस् के। सरकारको पनि ध्यान छैन, सरकारको पनि मतलब छैन, सरकार सुतिरहेछ। हिजो मैले अर्को समाचार हालेको थिएँ, त्यो हेर्नुहोस् त, ब्याक गरेर हेर्नुहोस् त अर्को त्यो समाचारमा के छ। यी कान्तिपुरको समाचार पढेर सुनाएको थिएँ, त्यहाँ भनिरहेको अनुसार कति बेफुवाक गरिरहेछ भनेर। यस्तो यस्तो भयो भने झन् नबुझिने, चित्त नबुझ्ने मात्रै हुन्छ कि। कस्तो अफसोस लाग्छ, यो के गरिरहेछ त, के भइरहेछ भन्ने हुन्छ है। देश कता जाँदैछ त, डिरेक्सन के लिइरहेछ? Are the doctor safe, are nurse safe, are any health worker safe? है, कोही त सेफ छ? प्रश्न उठ्छ कि, गम्भीर हुन्छ। Who is safe here? Only politicians? Are you really that stupid? हामी त्यति नै मूर्ख हौँ हामी जनता। उहाँहरूलाई मात्रै दोष दिन्छ होइन, किन सबै ठाउँमा सबै जनता यस्तै नै हो देशभरि। वाइ त्यही बुझ्न सकिरहेको छैन, त्यही बुझाउन सकिरहेको छैन। तर यति भन्न चाहन्छु, यस्तो नगरिदिनु होला है। स्वास्थ्य कर्मीहरूलाई, हेल्थ फिल्डमा हो काम गर्नेलाई, बाहिर पुलिसमा हिँड्ने पुलिसलाई पनि हेट्रेड त्यस्तै छ र पुलिस पनि यसरी दिनरात खटेर नै बसेका छन्। उनीहरूलाई पनि कोरोनाको जोखिम हेल्थ वर्करलाई जति पनि छ, उनीहरू पनि फ्रन्टलाइन वर्कर हो। कसैलाई पनि हेला नगरिदिनु होला। त्यति भन्दै बिदा भएँ। हवस् त, जय नेपाल।